Hello guys, good morning. सबैजनालाई नमस्ते। मेरो चाहिँ अब ड्युटी जाने बेला भयो। ड्युटी जानको लागि तयारी छु। यस्तो भ्यू यस्तो छ, मर्निङको भ्यू देख्न सक्नुहुन्छ। आनन्दको हावा चलेछ। मेरो साथी आउँदै हुनुहुन्छ। Hello, good morning. म चाहिँ अब गाडीमा जान्छु। गाडीमा गएर ड्युटी जानुपर्ने छ सिफ्टमा। गाडी चाहिँ मैले यहाँ पार्किङ गरेको थिएँ, क्याम्पभित्र जानु नपाएर, क्याम्पमा धेरै गाडी भएर अब म गाडीमा जान्छु। यो चाहिँ मेरो गाडी हो। बाटाको छेउमा पार्किङ गरेर राखेको थिएँ। यो सेतो लाइनमा चाहिँ पार्किङ गर्न पाउँदैन, किनभने यहाँ पार्किङ गरेर नि फाइन हान्छ पुलिसले। त्यो भएर मैले यहाँनिर राखेको थिएँ। मेरो गाडी चाहिँ यही हो। कसैले त हानेन नि। चारैतिर हेर्न पर्ने हुन्छ। म चाबी खोल्छु, लाइट पनि जल्छ। भित्रको नजारा यस्तो छ। म भगवानको नाम लिएर नाम जप्दै गाडी स्टार्ट हान्छु। जय विश्वकर्मा भगवान। धेरै अब म धुप सल्काउँछु। पूजा गरेर अब म यसलाई यहाँनिर राख्न पर्छ यतातिर, सायद केही नै हुन्न होला। त्यहाँनिर पनि राखियो। मेरो गाडीको चाहिँ यो स्पिड बढाउनको लागि यो बटन छ, रेस बढाउँछ यसले यसरी। यसले रेस बढाउँ। हावाको लागि यहाँ बटन छ, कति रेस आयो उसमा भनेर देख्न सक्नुहुन्छ तपाईँहरूले। कतापट्टि छ एयर सप्लाई स्पिड, यसरी चलाउने हो। डेट एन्ड टाइम यहाँ छ। एयर सप्लाई हावा बनिसकेको छ, अब जान मिल्छ। ब्याक आम, अझै ब्याक आम, ब्याक आम, यो थिचौँ, स्पिडमा जाऊँ, कम कम गरौँ। अब यहाँबाट सुरु हुन्छ स्टार्ट। ल गाइस, म हिँड्दैछु। यतापट्टि सिसा मिलाउनु पर्यो। टक्क सब ठिक छ, ठिक छ। अब म हिँड्दैछु। यसलाई सिट बेल्ट लाउनु पर्ने हुन्छ। ल भगवान विश्वकर्माको नाम लिएर यहाँबाट मैले गाडी निकालेँ। ल अब लाग्यो हामी सिमन्ते फ्याक्ट्रीमा। ल गाइस, अब वहीँ पुगेर के हो गुलिक गुलिक है। अब म सिमन्ते फ्याक्ट्रीमा पुगेर हजुरहरूलाई बाटो छ, यतातिर पनि बाटो, यता पनि बाटो। साँच्ची भन्नुपर्दा युरोपमा भन्दा पनि राम्रो बाटो छ हो यहाँ। यस्तो एकदम दामी। यो दुई लाइनभन्दा बढीमा हिँड्न पाइँदैन ट्रकहरू विशेष गरी। यता आउँदैछन् साथी, यता नआऊ साथी, फेरि क्लिक क्लिक गर्दै भयो। फेरि सर, ओहो हो, मलाई ओभरटेक गर्दैछ एउटा गाडीले। हुन्छ। गयो बेसी जाँदा जाँदा अर्को आयो। ओहो हो हो, मेरो गाडी 78 गइसक्यो, सबले ओभरटेक गरिसक्यो। 78मा छ मेरो गाडी। लक गरेको छु, लक गरेर हिँडेको छु, जाँदैछु है त साथीहरू। ल हेलो गाइस, म चाहिँ यहाँबाट चिया लिनु पर्यो, कफी भनेर निस्केको। अहिलेको टाइम कति भयो? लगभग 5:30 भयो होला। देख्न सक्नुहुन्छ मेरो गाडी हो पछाडिको, चिया लिन जाँदैछु। गाडी यस्तो छ, चिया ल्याउने ठाउँ चाहिँ यहाँ हो, चिया ल्याउने ठाउँ हो। यो चाहिँ अरबीहरूको एकदमै कल्चरल सामानहरू, चराको दानाहरू यस्तो हुन्छ, एकदम अरबीहरूले युज गर्ने। कति राम्रो छ, ठाउँ पनि यस्तो दामी छ। यो हाम्रो यहाँको होटल हो। के खाने अब यहाँ, के खाए पनि। Hello brother, good morning. मुझे एक ब्ल्याक कॉफी और दो अंडा का सिंगल पराठा में सैंडविच। जी, म एकचोटि वासरुम जान्छु। यो चाहिँ यहाँको नि हो वासरुम हो। मेरो स्यान्डविच पनि आइसक्यो, कफी बन्दैछ। मेरो कितना हुआ?
दो पराठा एक साथ, एक पराठा एक बार, दो चाय।
पनि आइसक्यो। अब कफी एक सुरु मिठो रहेछ। यसले आयो बोजिहाल। भइसक्यो, अब हामी जानुपर्छ रिटर्न ब्याक गाडीमा। कफीको चुस्कीसँगै ड्युटी सुरु। मर्निङको यस्तो नजारा छ, यतापट्टि देख्न सक्नुहुन्छ यति राम्रो राम्रा बच्चाहरूलाई खेलाउनको लागि। कफी पनि आयो, अब हामी जान्छौँ गाडीमा। गाडी यतातिर छ, राम्रो पार्क छ, मर्निङको भाइबै अलग। हेर्नु त, एउटा क्यामेरा हुँदैन हाम्रोमा। आमामामामा, के हो यो भाइ, कति धेरै गाडी आयो।
यहाँ राखौँ एकचोटि कफी। ओ डान्स हान्ने कफीले घिरी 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 घिरी। अब खोलौँ, जुत्ता पनि राख्नु पर्यो। देख्न सक्नुहुन्छ। अब म यहाँ यो चाहिँ गाडी जोख्ने ठाउँ हो हाम्रो। पहिला यहाँ गाडी खाली गाडी जोख्ने हो, जोखेर अनि लोड गर्ने, फेरि आउने जोख्ने, अनि त्यहाँपछि बल्ल हाम्रो वेट निस्किन्छ। त्यही भएर अब म यहाँनिर गाडी हाल्दैछु। अब म यहाँ पेपर लिएर जाँदैछु यतातिर मिजान गर्नलाई। यहाँनिर गाडी लोड हुन्छ हाम्रो। फेरि सिमेन्ट्री बनाउने धुलो। अब म पनि अगाडि जाँदैछु। रिभर्स आउँदैछन् साबिलजी। यसरी सरर म पनि यसरी लाउनु पर्ने हुन्छ। सट्ट यता यसरी ठ्याक्कै यता रिभर्स आउनुपर्छ। सट्ट म गाडी लोड गर्छु। यो पनि सिमेन्टी बनाउने धुलो हो, बालुवा। के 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 मिसाएर यसरी यसो जाँदैछु अब मिजान गर्नको लागि। यताबाट यहीँ लगाइदिन्छ टक्क। चाहिँ मेरो अब गाडी पनि लोड भयो। अब जाँदैछौँ। यो सबै ढुङ्गाहरू यो सबै सिमन्डी बन्ने हो। सिमन्डीको लागि बहुत थरी थरीको हुन्छ। हेर्नुहोस् कति ठुलो छ फ्याक्ट्री। काम पनि एकदम टिलिक्क लागेको छ। सट्ट यस्तो गरी फ्यान कोइलमा सरर आउँछ। यहाँनिर चल्दै पनि छ मेसिन। ए झिङ्गादेव झिङ्गादेव आयो, झिङ्गादेव त आमामामामा यस्तरी। फेरि 20को भन्दा ओभर स्पिड हिँड्न पाउँदैन। मेरो गाडी 20मै छ। त अब मिजानमा पुगेर देखाउँछु है। फाइनली फेरि पनि त्यही ठाउँमा आइसकेँ, मिजानमा। मिजान मतलब यो गाडी जोख्ने ठाउँ हो। यो गाडीलाई यहाँ हाले टक्क जोखिन्छ, कति किलो छ भनेर देखाउँछ। म तपाईँहरूलाई देखाउँछु। टक्क यहाँ भयो। मिजानमा जाँदैछु। हाम्रो सम्धिज्यू आउँदै हुनुहुन्छ उताबाट, चस्मा लगाएर हिरो भएर। अब नो इन्ट्री लाग्यो होला, नो इन्ट्री सल्लाह रोड, नो इन्ट्री पनि लागिसकेको छ। अब सल्लाह रोड मतलब सल्लाह रोड भनेको चाहिँ ट्रक रोड जानुपर्ने हुन्छ। मेरो गाडी कति किलो आएछ अब यहाँ पत्ता चल्छ। यहाँभित्र हुनुहुन्छ एकजना काउन्टरवाला मान्छे। हेलो, 43 400 उहाँ बोलिरहनु भएको छ। स्वागत है मेरो भ्लगमा। 43 400 पास यहाँबाट देख्थ्यो पहिला पहिला, कता हो भित्र कति किलो भनेर, तर देख्दैन। यहाँनिर छ मेरो गाडी। हेर्नुहोस् म तपाईँहरूलाई के देखाउँछु अब कति ठुलो गाडी आउँदैछ। ऊ यो एक ल यता नआयो, पेपर पनि बनिसक्यो। अब हामी जानुपर्छ फेरि।
अब जानुपर्छ अगाडि निस्किनको लागि, बाहिर कम्पनीभन्दा बाहिर जानुपर्छ। त्यति पनि म गाडीमा जाँदैछु टक्क लाएर। झिङ्गाहरू एकदमै धेरै आउँछ। मैले त अघि स्यान्डविच भनेको थियो, खानै बिर्सेछ। अब स्यान्डविच खानुपर्ने हुन्छ। आउनुहोस् साथीभाइहरू, हजुरहरू खाइदिउँ अन्डा अनि रोटी। च्यास। मिठो छ। कति ठुलो ठुलो ट्रक देख्नुहुन्छ, ट्रक यहाँनिर पनि छ है। डरलाग्दा डरलाग्दा मालहरू, आमामामामा, देख्नु कति ठुलो छ फ्याक्ट्री। अब फेरि निस्किनको लागि एउटा पेपर पाउनु पर्ने हुन्छ सेक्युरिटी पासको लागि। म जाँदैछु पेपर बनाउने ठाउँतिर, अनि त्यहाँ पछि के हुन्छ म तपाईँलाई भन्छु है त। गाइज, म चाहिँ अब तिरपाल लाउनको लागि जाँदैछु। तिरपाल यस्तो अघि मैले खोलेको हो तिरपाल चाहिँ, र अब यहाँनिर पन्जाको त गयो, ग्लोभ्स लाउनु पर्ने हुन्छ। अब मैले यहाँ तिरपाल लगाउँछु। म अब पेपर बनाउन जाँदैछु। यो रुमभित्र म चाहिँ यस्तो गरेको छु, फेस मास्क लगाएर। यहाँभित्र बन्छ पेपर। हेलो दाजु, फेस टक्क यहाँ पानीको व्यवस्था पनि छ र गुरुजीहरूलाई यता झार यतातिर खाली झार दुईटामा पुरै हो नि त हजुर।
उसलाई फोन गरेको अहिले।
अँ
सिप नचल्ने क्र्याक भयो कि के भन्दै भन्दै थियो।
सिप अस्ति क्र्याक भएको थियो अरे, बनाएर आयो अरे, अब कति बेला हुन्छ खै आज अब जाउँ भनेको अरे, अब हेरौँ कति बेला खाली हुन्छ अनि फोन हान्नु न।
यो अहिले रोहेस जाने हो।
अँ रोहेस जाने हो है। हेलो गाइज, पेपर पनि बनिसक्यो। अब म गाडीमा फेरि रिटर्न ब्याक हुँदैछु। गाडी भइरहेको छ, हामी भित्र जान्छौँ यस्तो गरेर लोड भइसक्यो। अब म निकाल्छु मेरो गाडीलाई। र अगाडि सम्धीको गाडी छ, सम्धीज्यूलाई ओभरटेक हानिदिएँ मैले। अब म लाग्दैछु गेटतर्फ। मेरो आइडी दिएको थियो, आइडीलाई लिन पर्ने हुन्छ। Hello brother, yes good morning.
Good morning. I know you.
Yeah, thank you.
You are tattoo.
You know me, huh? Tattoo, from tattoo. मलाई चिन्छ अरे ट्याटुबाट, मेरो लेफ्ट ह्यान्डमा ट्याटु छ। र अब म जाँदैछु खाली गर्नको लागि जय विश्वकर्मा बाबाको नाम लिएर। ल गाइस, म बाटोको केही क्लिकहरू सँगसँगै हजुरलाई खाली ठाउँमा पुगेपछि देखाउँछु है त। मेरो गाडी चाहिँ 77मा लक छ, जाँदैछु। ल गाइस, बिल्कुलै हामी नजिकै आइसक्यौँ। अब चाहिँ खाली गर्ने ठाउँमा आइपुग्ला यो राउन्ड अबाउट। यहाँको नजारा एकदमै राम्रो छ, मर्निङ भाइब पनि हो, त्यसमाथि एकदमै सजावट, एकदमै झकी झकाउ, एकदमै राम्रो चिटिक्कै परेको यस्तो राम्रो बाटो, साथमा रुखहरू कति राम्रो, एकदमै मन छुने खालको छ, एकदमै राम्रो छ। अब गएर बयान पेपर लिनुपर्ने हुन्छ। मजाको रुखहरू छ, कोही शीतलमा तापेर बसेका छन्। डिजाइन डिजाइनमा फुलहरूलाई, फुल होइन यो, तर त्यस्तो राम्रो बनाएको छ यो। घाँसका बुट्टाहरू हो नि, यसलाई पुरै सेप दिएर जाँदैछौँ है। यस्तो डुङ्गा हेर्नु न, डुङ्गा भएको राउन्ड अबाउट कहाँ हुन्छ यस्तो।
दिन्छ कि दिँदैन त, के हालत छ त स्थिति खोइ। मुखको भित्र छिर्न देला त, छिर्न दिए त ढुक्क हुन्थ्यो। आमाको छायाले माया मायाले। ए आमा, पोइन्ट पेपर उधर, वेट वेट वेट, मैले पोइन्ट पेपर ल्याउनु बिर्सेछु यार। दिमाग पनि के भएको होला ए भगवान्, बुढेसकाल लागेकै हो त, दिमागमा किरा परेकै हो त मेरो। ए त्यही पनि अप्ठ्यारो गइसकेछ। त्यसै मानेर म चाहिँ परेँ पछाडमा। अहिले पेपर ल्याउनु बिर्सेछु। ए प्रभु, रिभर्स हान्ने पराउनु छ चाँडै, हान्न पर्यो रिभर्स मारी। अस्ति पनि मासला पेपर नलिकन आएँ, आज नि पेपर नलिकन आएँ। कुन दिन गाला पड्किने गरेर हान्छ होला। आया ल गाइज, म पेपर लिएर आएर अनि है त कोर्टभित्र फेरि वापस। फाइनली खाली गर्ने ठाउँमा पनि आइपुग्यो, तर अलिकति टाइम लाग्ने भयो। किन भन्दाखेरि त्यहाँनिर अब आउनुपर्छ, 8-10वटा गाडी जम्मा भएपछि मात्रै जाने हो। अब तिरपाल खोलौँ, यहाँ राखौँ मोबाइललाई। I hope देखिन्छ होला।